भर्खर दाइ एप्सको हानेर। आज नि यो फ्रीको चिया खानु बसिरहेको छ, तर यसलाई नदिने आज चाहिँ। आन हौ, हिजो बेला दिएको थिएन भन्दा त यसले।
हो।
आज तैँले कति मिसाइस् त?
मैले ढुङ्गे।
औ त तैँले कति मिसाइस्?
मैले 20।
तैँले?
मैले 20।
रोनासेले 20 होइन?
होला, अँ।
सबैले 20 मिसाएको?
अँ।
हिजो त्यहाँले बेहोरा देखाएको बेलुका, आज त पाएछ। ल बोजूले कति हजार रुपियाँ दिन भएको? 50।
Don't wait for the right time. Make it right by showing up.
So hello everyone, it's me Ritesh Limbu and welcome back to the another vlog. So आजको भ्लग चाहिँ बिहान खाना पकाएर स्टार्ट हुँदैछ। अहिले चाहिँ जाडो जाडो छ र म खाना बनाउँदैछु है। आजको नयाँ दिन नयाँ भ्लगमा तपाईँलाई स्वागत छ। आजको भ्लगमा के हुन्छ म तपाईँहरूलाई देखाइहाल्छु है त। अहिले चाहिँ म टक्क यहाँ खाना बनाउँदैछु। खाना पाकिसकेपछि भेट्नुपर्छ है त, रमाइलो भनेर क्या। ल आज पनि मौसम चाहिँ यस्तै छ ल, हुस्से लागेको, तर अहिले चाहिँ अलिक घट्यो। अघि बिहान चाहिँ हुस्से ओभर लागेको थियो, अहिले चाहिँ अलिक घट्यो है त। सो मैले चाहिँ खानाहरू बनाइसकेँ, अब सब्जी बनाउनु पर्नेछ। खाना चाहिँ भर्खर पाकिसक्यो, अब सब्जी बनाउँछु। सब्जी बनाएको चाहिँ केही देखाउनु कि देखाउनु के हुन्छ, देखायो भने देखाइहाल्यो, देखाएन भने देखाएन है त। Stay tune.
A few moments later.
So everyone, अहिले चाहिँ 11 11:30 भयो, खानासाना खाइयो। अनि अहिले घाम लागेर टक्क घाम ताप्दैछु। सब्जी बनाएको चाहिँ भिडियो गरिनँ मैले र सिधै खाना खाइ पनि सक्यो, खाना खाएको पनि भिडियो गरिनँ। सो अब के हुन्छ देखाउँछु। अहिले चाहिँ टक्क घाम ताप्दै बसिरहेको, टक्क कुखुराको चल्लाहरू हेर्दै चिक्सहरूसँग हेरौँ है त। यहाँ छ हाम्रो चल्लाहरू चाहिँ ट्याक्क बिरालोले हन्टिङ हानेर सकिसक्यो, त्यही भएरै घाम ताप्दै अहिले चाहिँ घाम ताप्दै कुखुराहरू हेर्दै बसिराख्नु परिरहेछ, कामै यही भइरहेछ। आया हन्टिङ हानिदिइसक्यो क्या सबै चल्ला ए बिरालोले, त्यही भएर यस्तै छ है त। ए ल एकछिनमा भेट्नुपर्छ अब। नुन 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 लुगा सुगा भिजाइयो। ल 11:30 त हुँदो रहेछ। अब एकछिनमा ए भिजोस् न, एकछिन एकछिन भिज्छ अनि धुने लुगा सरमा भिजाइदिइराख्ने। 11:30 हुँदैछ, चारो दिएर आऊँ भनेको एकछिनमा है त। सो अहिले चाहिँ मैले लुगा सुगा धोइसकेँ, सुँगुरलाई चारो पनि दिइसकेँ र एकछिन सुत्नु पऱ्यो भनेको। जाडो जाडो छ, कति बज्यो अहिले चाहिँ 2 बज्नु आँटेछ। यहाँ त एकछिन सुतेर भेट्नुपर्छ।
2,000 years later.
ल अहिले चाहिँ 3:30 भएछ। म चाहिँ ओभर हेभी सुतेँ। अब खाजा खानु पऱ्यो भनेर यहाँ चाउचाउ र साग पकाउने अनि भात रहेछ, चौकी भात रहेछ, भातसँग खान्छु म है त। एकछिन भेटौँ। चाउचाउ चाहिँ रेडी छ, भात पनि छ, खाइदिनु पऱ्यो, भोक लाग्यो। चाउचाउ टक्क ल यति भए भयो, चाउचाउ तातियो। अब चाहिँ म खाना खान्छु। 3:30 जति भएको रहेछ। यहाँ चाहिँ बिहिबार बजार पनि हो, बजार गएर सब्जी ल्याउनु पर्नेछ। अनि अर्कै छ, अनि आज एक्सर्साइज गर्न जानुपर्ने बेलुका। बेलुका चाहिँ जहिले एक्सर्साइज गरिरहेको हुन्छु म, त्यस्तो भ्लग बनाउँदिनँ, कहिलेकाहीँ मन लाग्यो भने बनाउँछु। सो बजार पनि जान्छु, तपाईँहरूलाई म बजारमा पनि देखाउँछु है त के हुन्छ। अब मैले खाना खानु लागेँ, खाजा ओभर भोक लागिरहेछ, भर्खर उठेको सुत्यो। बोजूले कति हजार रुपियाँ दिन भएको?
ल बाजेको पैसा, बाजेको पैसा।
50।
यसले त बाजेले मार्छ उसको।
बोजूहरूलाई पनि टमाटर ल्याइदिनु पर्ने होइन, त्यही भएर।
कसलाई?
तपाईँलाई टमाटर नल्याइदिनु नि,
पैसै छैन
यतिको 50 रुपियाँको ल्याइदिनु।
50को आलु र टमाटर बराबरी पारेर ल्याऊ।
आलु त ल्याउनु भएको छ त काकीले।
कसले ल्यायो? ल्यायो टमाटर ल।
गएको ल, गएको म। सो अहिले चाहिँ म बजार आइसकेँ, तर कहाँ हो। ल अहिले चाहिँ मैले टमाटर किनेँ, टमाटर चाहिँ किनेको छु, अब घरतिर लाग्दिएको है त टमाटर। यसो घरतिर लागेको, साइकलमा छु, घर पुगेपछि भेट्नुपर्छ। आज नि यो फ्रीको चिया खानु बसिरहेको छ, तर यसलाई नदिने आज चाहिँ। आन हौ, हिजो बेला दिएको थिएन भन्दा त यसले।
हो।
ओ आज तैँले कति मिसाइस् त?
माउले ढुङ्गे हजुर।
ओ त तैँले कति मिसाइस्?
मैले 20।
तैँले रोनासेले 20 होइन?
मैले 20 होला। अँ।
सबैले 20 मिसाएको?
अँ।
हिजो त्यहाँले बेहोरा देखाएको बेलुका, आज त पाएछ भने त नि यसले आज चिया पायो भने त नि भोलिदेखि म चिया बनाउनै दिन्न।
बुलेट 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 क्या हेर्दिएको बुलेटले
त्यही भएर पालो सबको आउँछ, यसको बानी थाहा छ मलाई, त्यही भएर यसलाई दिनु हुँदैन।
नाजर कहाँ गयो? माथि चढ्दैछ।
सो आज चाहिँ बजार गएर के भन्नु, बजार गएको थिएँ, त्यही भएर आज एक्सर्साइज गर्ने टाइमै पाइनँ। त्यो पनि आज एप्सको वर्कआउट थियो। सो त्यही भएर अहिले चाहिँ म आज कोठामै, घरमै भनौँ न, घरमै एप्सको वर्कआउट हान्छु। त्यो देखाउनु चाहिँ पाउँदिनँ किनकि म यही फोनबाट टाइम हेर्छु। सो अहिले हालत त्यस्तो चाहिँ खाली सुक्खा सुक्खा छ। एप्सको वर्कआउट हानेर भेट्नु त त्यतिखेर चाहिँ पसिना पनि आउँछ नि त, यो भेस्ट पनि खोल्छु म। सो अनि भेट्नुपर्छ है त।
20 minutes later.
ल भर्खर मैले चाहिँ एप्सको वर्कआउट छ कि एप्स हराइरहेको छु, मेरो ओभर मोटाउन थाल्यो। अब चाहिँ एक्सर्साइज त गरिनँ, तर आज एप्सको डे थियो। 2 दिन भएको थियो यार एक्सर्साइज नगरेको, कामले अलिक कामले भन्दा नि मम्मी पहाड जानुभएको छ, बाहिर म मात्रै छु, त्यही भएर घरमा यसो चारो सारो भात सब्जी हेर्नुपर्छ, त्यही भएर एक्सर्साइज गर्नु पाएको थिइनँ। आज चाहिँ टाइम निकालेर बजार गएर आएर पनि एप्सको हान्ने हो है त। अब लेगको पनि अलिअलि स्क्वाटहरू चाहिँ हान्छु, स्क्वाटहरू हानेको चाहिँ देखाउँछु म। अहिले एप्सको हानेको चाहिँ देखाउनु पाइनँ किनकि टाइम हेर्नुपर्ने थियो, स्क्वाटको टाइम हेर्नुपर्ने थियो। स्क्वाटको चाहिँ जे होस् म सेट हान्छु, त्यो चाहिँ अलिअलि देखाउँछु तपाईँलाई। आज घरभित्र हान्छु एक्सर्साइज, बाहिर जान्न जाडो जाडो पनि छ, भेस्ट खोलेको छु, चिसो लाग्यो भने फेरि जाडो महिनामा निको हुनु एकदम गाह्रो हुन्छ। त्यही भएर तपाईँहरू पनि स्टे सेफ होइन, एक्सर्साइजहरू चाहिँ गर्नु सेफ भएर। तर जाडो ओभर बढेको छ, झन् हुस्से ओभर बढेको छ हाम्रोतिर चाहिँ, तपाईँहरूकोतिर कस्तो छ कमेन्ट गरिदिनु होला। सो अब स्क्वाट हान्छु, त्यतिखेर भेटौँ है त। स्क्वाट हानौँ है त, त्यही हान्नु। 30। उसो पनि हान्ने आज।
म चाहिँ squat 30 reps, normal squat 30 अनि जम्प स्क्वाट 30, कति 5 सेट हान्छु होला, 4-5 सेट कति हान्छु है त। ल लाग्यो अब फेरि स्क्वाटतिर। So this is the next day है। अनि हिजो चाहिँ मैले एप्सको अरे एप्सको हानिहालेँ, जो स्क्वाटहरू हाने त्यसको चाहिँ भिडियो गर्नु कस्तो हान्दै फेरि उयो उभिँदै जिउ सेलाइहाल्छ, त्यही भएर मैले भिडियो चाहिँ गरिनँ र भिडियोको एन्डिङ पनि गर्नु पाएको थिइनँ हिजो। खासै त्यस्तो केही त भएन, जे होस् है नर्मल डे कस्तो छ भनेर देखाएको मात्र हो मैले। सो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। भिडियोको एन्डिङ चाहिँ गर्नु पाएको थिइनँ है मैले। So thank you for watching this video है। यदि मनपर्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। जय नेपाल।